राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत।
नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले प्रमुख समाचार। जनहितलाई केन्द्रमा राखेर काम नगरे सत्ता उल्टन सक्ने नेकपा अध्यक्ष दाहालको भनाई, नेता कार्यकर्तामा आएको विचलन दुर्भाग्यपूर्ण रहेको टिप्पणी।
आफू र पार्टी अध्यक्ष बीच भएको भनाभनको विषयलाई गम्भीर रूपमा नबुझ्न नेकपा वरिष्ठ नेता नेपालको आग्रह। एजेन्डा स्थापित गर्न वाद विवाद भइरहने भनाई।
संसदीय समितिद्वारा चाबहिल जोरपाटी साखु सडक खण्डको स्थलगत अनुगमन, जिम्मेवारी भित्रको काम समयमै सम्पन्न गर्न ठेकेदार कम्पनीहरूलाई निर्देशन।
समुद्रमा तैरिने आणविक केन्द्र समुद्रमा पठाउने रसियाको तयारी। केन्द्रले 5000 किलोमिटर तैरिएर ऊर्जा आपूर्ति गर्न सक्ने जानकारी।
र एबिसी सेन्ट्रल जोन सिनियर पुरुष भलिबलमा नेपाल पाँचौं स्थानमा।
अब पूरा समाचार। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले जनहितलाई केन्द्रमा राखेर काम नगर्ने सत्ता उल्टन सक्ने सम्भावना रहेको बताउनु भएको छ। ललितपुरमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले सत्तामा जानु अघि जनतासँग गरेको प्रतिबद्धता भुल्दै जाने र आफ्नै योगदानलाई बिर्सँदै जाने हो भने प्राप्त उपलब्धि सजिलै गुम्न सक्ने खतरा औँल्याउनुभयो। दाहालले व्यक्तिगत निर्णय र सामूहिक जिम्मेवारी बोक्ने चलन गलत भएको बताउँदै सच्याउनु पर्ने बताउनुभयो।
कम्युनिस्टहरूको विश्वभरि देखेको एउटा प्रवृत्ति र एउटा विशेषता के छ भने सत्तामा नपुग्दासम्म समाजको निम्ति, जनताको निम्ति, वर्गको निम्ति, मार्क्सवादको निम्ति, अध्ययन, चिन्तन, मननको निम्ति धेरै दुःख गर्ने, त्याग गर्ने, तपस्या गर्ने, बलिदान गर्ने र जनताको मन जित्ने, त्यहाँसम्म कम्युनिस्टहरूको एकदम ठिक छ।
दाहालले दुई पार्टी मिलेर बनेको ठूलो पार्टीभित्र पछिल्लो समय अनुशासन र जिम्मेवारी बोधमा विचलन देखिएकोमा असन्तुष्टि जनाउनुभयो। अनुशासनहीन बन्दै कर्तव्यबोधबाट पन्छिने प्रवृत्ति बढेको दाहालको टिप्पणी थियो।
छन्। हामी त्यस्तो परिघटनालाई पुनरावृत्ति हुन नदिने, नेपालमा दोहोरिन नदिने, बरु त्यसबाट लेसन लिएर हामी निरन्तर आन्दोलनमा, निरन्तर जनताको पक्षमा जाने उपाय के, वैचारिक, राजनैतिक, साङ्गठनिक, कार्यशैली, कल्चरल भन्ने बारेमा डिबेट छ।
दाहालले राज्य सत्ता प्राप्तिका लागि आफ्नै योगदानको अवमूल्यन गर्ने काम नेतृत्वबाट हुन नहुने बताउनुभयो। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले आफू र पार्टी अध्यक्ष बीच भएको भनाभनको विषयलाई गम्भीर ढंगले नबुझ्न आग्रह गर्नुभएको छ। सहयोगी नगर सामुदायिक समाजले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रममा नेता नेपालले कार्यकर्ताहरूले त्यसबारे चिन्ता व्यक्त गरेकोमा आफ्नो ध्यानाकर्षण भएको भन्दै विषयलाई सामान्य रूपमा लिन आग्रह गर्नुभएको हो। विषयवस्तुमाथिको बुझाइमा एकरूपता ल्याउन एजेन्डा स्थापित गर्न पार्टीभित्र वाद विवाद भइरहने भन्दै उहाँले त्यसलाई श्रीमान श्रीमतीको घर झगडाको रूपमा बुझ्न पनि सुझाव दिनुभयो।
हाम्रो सांसदज्यू र नेताको बिचमा के भनाभन भएछ, योबाट आत्तिनु केही पनि पर्दैन। घरमा कहिले श्रीमान श्रीमतीको झगडा भयो भने के दिक्क मान्ने, यस्तो यो जीवन। कहिलेकाहीँ छोराछोरीसँग बाजाबाज भयो भने बेकार रहेछ भन्ने, बिहे गर्न बेकार रहेछ, छोराछोरी जन्माउनु नै बेकार रहेछ भन्न हुँदैन।
नेता नेपालले पारिवारिक, राजनीतिक लगायत सबै क्षेत्रमा नेतृत्वले सुन्ने धैर्यता गर्नुपर्ने र सबैको कुरा सुनेर निर्णयमा पुग्नुपर्ने धारणा राख्नुभयो। सत्ताको बागडोर सम्हालिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका शीर्ष नेतृत्व बीचको असहमति सतहमै आएको छ। पार्टीभित्रका आन्तरिक असन्तुष्टिलाई नेताहरूले औपचारिक कार्यक्रममै सार्वजनिक गर्न थालेका छन्।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा बढ्दै गएको असहमति सतहमै छताछुल्ल भएको छ। तल्ला तहका कार्यकर्ता मात्रै नभएर पार्टीका शीर्षस्थ नेताहरू समेत सार्वजनिक भाषणमा पार्टीभित्र सहमतिको वातावरण खस्कँदै गएकोमा असन्तुष्टि व्यक्त गर्न थालेका छन्। शुक्रबार एक कार्यक्रमबीच नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टीभित्र अनुशासनहीनता बढ्दै गएकोमा चिन्ता व्यक्त गर्नुभयो।
हामी हिजो निकै अनुशासित थियौँ र मात्रै हामी यहाँ आइपुगेको हो। आजभोलि अनुशासनको स्तर गिरेर जसलाई जे मन लाग्यो बोल्ने, समूहको हितलाई व्यवस्था गर्ने, हामीले हिजो भन्दै आएको सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारी भन्ने हुन्थ्यो, अब आजकल चाहिँ उल्टिया छ, व्यक्तिगत निर्णय जिम्मेवारी समूहले लिइदिनु पर्ने, यो उल्टो जस्तो जो भएको छ यसलाई करेक्सन गर्ने ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा छ।
व्यक्तिगत निर्णयलाई सामूहिक मानेर समर्थन गर्ने प्रवृत्ति बनेको र पार्टी पंक्तिले ध्यान दिनुपर्ने अध्यक्ष दाहालको भनाइ थियो। पार्टी विधि पद्धति र मापदण्डमा चल्नुपर्ने बताउँदै आउनुभएका वरिष्ठ नेता माधव कुमार नेपाल र अध्यक्ष केपी शर्मा ओलीबीच बिहिबार सचिवालय बैठकमा भएको भनाभन समेत बाहिरियो। नेताहरू आफूहरूबीच भएको असहमति र झगडालाई अतिरञ्जना नगर्न आग्रह पनि गरिरहेका छन्।
ती समस्याहरू र बाधा अवरोधको सामना गर्ने आँट हुनुपर्दछ, यो सामर्थ्य पनि हुनुपर्दछ। यदि तपाईँमा आँट छैन, सामर्थ्य छैन भने तपाईँले यो जिन्दगीमा केही पनि गर्न सक्नुहुन्न।
नेताहरूबीच बढ्दै गएको दूरी कम गर्न छलफल जरुरी भएकाले शीर्ष नेतृत्वबीच मत भिन्नता नरहोस् भनेर नेता कार्यकर्ताले सुझाव पनि दिएका छन्। असन्तुष्टि छताछुल्लले पार्टी कमजोर हुने भन्दै नेता कार्यकर्ताले सामाजिक सञ्जालमा सुझाएका छन्। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य परीक्षणका लागि सिंगापुर पुग्नु भएको छ। प्रधानमन्त्री ओलीको मृगौलामा समस्या देखिएपछि उपचारका लागि सिंगापुर जानुभएको हो। उपचारको पहिलो चरणमा प्रधानमन्त्रीको प्रत्यारोपित मृगौला बचाउन रगतमा वृद्धि भएको एन्टिबडी न्यूनीकरण गर्ने योजना छ। एन्टिबडी घटाउने उपचार विधिबाट स्वास्थ्यमा सुधार नआए डायलासिस वा पुनः मृगौला प्रत्यारोपण हुन सक्ने बताइएको छ। संसदीय समितिले चाबहिल जोरपाटी साँखु सडक खण्डको स्थलगत अनुगमन गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले शुक्रबार चाबहिल जोरपाटी साँखु सडक खण्डको स्थलगत अनुगमन गरेको हो। सभापति कल्याणी खड्काको नेतृत्वमा सांसदहरू, सडक आयोजनाका कर्मचारी तथा पत्रकारहरू समेत सहभागी टोलीले सडक अनुगमन गरेको हो। सडक अनुगमनपछि सभापति कल्याणी खड्काले जिम्मेवारी भित्रको काम समयमै सम्पन्न गर्न ठेकेदार कम्पनीहरूलाई निर्देशन दिनुभयो। सडक अनुगमन गर्न आउने थाहा पाएपछि खाल्डो पुर्ने प्रवृत्ति गलत भएको भन्दै जनतालाई कमजोर नठान्न चेतावनी नै दिनुभयो। सभापतिको निर्देशनपछि अनुगमनका क्रममा ठेकेदार कम्पनी, स्थानीय जनप्रतिनिधि र सडक विस्तार आयोजनाका प्रतिनिधिबीच आरोप प्रत्यारोप पनि चलेको थियो। जनप्रतिनिधिले ठेकेदारले काम गर्न अटेरी गरेको र अनुगमन आउने थाहा पाएपछि सडकका खाल्डा पुर्ने काम गरेको बताएका थिए। अनुगमनका क्रममा समितिले चाबहिल, मैजू बहाल र जोरपाटी साँखु सडक खण्ड दुरावस्थामा रहेको ठहर गरेको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकारले सत्ता कब्जा गरिरहेको बताउनु भएको छ। विराटनगरमा आयोजित एक कार्यक्रममा नेता कोइरालाले सरकारले सत्ता आफ्नो कब्जामा बनाइसकेको बताउनु भएको हो। सरकारले कर्मचारी, मिडिया, मानवाधिकार आयोग, न्यायपालिका, वित्तीय संस्था, सुरक्षा निकाय लगायतका क्षेत्रलाई आफ्नो अधीनमा राखेको कोइरालाले बताउनुभयो। मिडिया काउन्सिल, सूचना प्रविधि, विद्युतीय कारोबार, मानवाधिकार जस्ता धेरै विधेयकहरू ल्याएर सबै क्षेत्रलाई आफ्नो अधीनमा राख्ने प्रयासमा सरकार लागि परेको कोइरालाको भनाइ छ।
र प्रमुख न्यायाधीशलाई, मुख्य न्यायाधीशलाई, चिफ जस्टिसलाई महाभियोग लगाउने प्रयासबाट हामी हिँड्न थाल्यौँ र संविधानमा जुन कुरा लेखेको छ त्यसले न्यायपालिका निरीह भएको छ, उसको घाँटीमा तलवार झुन्डिएको छ अनि उनले निर्णय कसरी गर्छ भन्नुहोस्।
प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई महाअभियोग लगाउनु नै दलहरूको ठूलो भूल भएको डाक्टर कोइरालाले बताउनुभयो। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष गोपाल किराँतीले सरकारले विप्लव नेतृत्वको पार्टीलाई लगाएको प्रतिबन्ध असंवैधानिक भएको भन्दै तुरुन्त त्यसको खारेजीको माग गर्नुभयो। सत्ता बाहिर हुँदा मानवाधिकारको ठूला ठूला भाषण गर्ने तर सत्तामा पुग्नासाथ मानवाधिकार आयोगको औचित्य नै नदेख्ने प्रवृत्ति राजनैतिक दलमा व्याप्त भएको किराँतीको भनाइ छ।
संविधानमा सबै समान छन्, तर समाजमा जातीय विभेद कायमै छ।
धरतीमा पुरुष र महिला दुई वर्ग छन्, तर समाज जातीय विभेदको शिकार भइरहेकै छ। संविधानले विभेदमुक्त समाज परिकल्पना गरे पनि कार्यान्वयन पक्ष भने फितलो देखिन्छ।
नेपालको कानुन र समाजबीच विरोधाभास रह्यो, खास गरी छुवाछुतको मामलामा। 2020 सालमै छुवाछुत उन्मूलन गरिएको कानुनी घोषणा भयो, तर समाजबाट छुवाछुत उन्मूलन भएन। नेपालमा लगभग 40 लाख दलितहरू छन् र समाजको त्यो हिस्साले अहिले पनि मानवीय सम्मान प्राप्त गर्न सकेनन्। यो अवस्था हटाउन पर्ने छ।
राणा प्रधानमन्त्री जङ्गबहादुरकै पालामा 1910मा छुवाछुत अन्त्य भएको घोषणा भएको हो, तर एक शताब्दीपछि पनि समाजमा जातीय विभेद कायमै छ। 123 जातजाति छन् देशमा। केही समुदाय कथित तल्लो जातिका रूपमा उत्पीडित छन्। विभेद अन्त्यका लागि सरकारदेखि सामाजिक संस्थाले भरमग्दुर प्रयास गरिरहेका छन्, तर समाज बदलिन सकेको छैन। पूर्व मन्त्री डाक्टर बाबुराम भट्टराई विभेद अन्त्यका लागि सदन र सडकबाट सङ्घर्ष गरिरहनुपर्ने बताउनुहुन्छ।
किन अर्थमा छ भने यो वैचारिक रूपमा, भावनात्मक रूपमा गरिएको विभेद भएको हुनाले यसको अन्त अत्यन्त जटिल छ। त्यसमाथि पनि हिन्दू धर्मशास्त्रको आड दिएर शास्त्रको पनि अङ्ग जुन एउटा बनाइएको छ, त्यो शास्त्रलाई नै अन्त्य नगरेसम्म यो अन्त्य हुँदैन।
मुलुकमा करिब 13 लाख दलित छन्। उनीहरू अहिले पनि धारा मन्दिरमा विभेदको शिकार भइरहेका छन्। जातीय विभेद पूर्ण रूपमा अन्त्य गर्ने सरकारी प्रतिबद्धता औपचारिकतामा सीमित छ। सामाजिक विभेद अन्त्य मुद्दा बन्न छोडेको छैन।
रोजगारको ग्यारेन्टी, अवसरको ग्यारेन्टी, अवसर र रोजगार र शिक्षा, रोजगार र अवसरमा आरक्षित भयो भने यो समुदाय सधैँ दिनु पर्दैन। एक पिँढी एक लेयरसम्म पार गरेपछि बाँकी सबै अगाडि बढ्दै जान्छ र त्यो अवस्था सिर्जना गर्नुपर्ने ठाउँमा अहिले उल्टो भइरहेछ।
समृद्धि सपनाको खाका कोरिरहेको देश जातीय विभेदको चङ्गुलमा फसिरहँदा मानव समाज नै कलङ्कित बनेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ अमृता चुन्दाली, काठमाडौँ।
श्रीकृष्ण जन्माष्टमी पर्व भगवान श्रीकृष्णको पूजा आराधना गरी मुलुकभर मनाइएको छ। भगवान श्रीकृष्णको जन्म भएको सम्झनामा हरेक वर्ष भाद्र कृष्ण अष्टमीका दिन यो पर्व मनाउने गरिन्छ। ललितपुरको पाटन स्थित कृष्ण मन्दिरको साथै मुलुकभरका कृष्ण मन्दिरहरूमा आज दिनभर नै भक्तजनहरूको ठूलो घुइँचो लागेको थियो। यसै अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले ललितपुरको पाटन स्थित कृष्ण मन्दिर पुगी प्रसाद ग्रहण गर्नुभएको छ। राष्ट्रपति भण्डारीले मन्दिरभित्र प्रवेश नगरी नै पुजारीबाट फूल प्रसाद ग्रहण गरी फर्कनु भएको थियो। फूल प्रसाद ग्रहणपछि उहाँले पुजारीलाई दक्षिणा पनि दिनुभएको थियो। कृष्ण मन्दिर परिसरमा राष्ट्रपति भण्डारीलाई ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले स्वागत गर्नुभएको थियो। राष्ट्रपतिको सवारीका क्रममा ललितपुर क्षेत्रको सुरक्षा व्यवस्था कडा पार्नुका साथै दर्शनार्थीहरूलाई पनि केही समय मन्दिरमा पूजा आजा गर्न रोकिएको थियो। आजको दिन व्रत बस्ने व्रतालुहरूले राति कृष्ण जन्मिएको सम्झनामा पूजा आजा गरी रातभर जागराम बसेर नाचगान गर्ने र कृष्णको भक्ति संगीत गाउने गर्दछन्।
आज गौरा पर्व पश्चिम क्षेत्रका जनताले धुमधामका साथ मनाएका छन्। भाद्र शुक्ल अष्टमीका दिन मनाइने गौरा पर्वमा उमा महेश्वरको पूजा गर्ने प्रचलन छ। गौरालाई यो क्षेत्रका मानिसले ऐतिहासिक मौलिक पर्वका रूपमा मनाउने गर्दछन्। आज राजधानीमा सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रबाट आई बसोबास गर्नेहरूले टुडीखेलमा जम्मा भई गौरा पर्व मनाएका छन्। पौराणिक कालमा सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी वर्षा ऋतुको भाद्र महिनामा जल, जंगल, जमिन र जनावरको डर नमानी तपस्या गरेपछि मनोकामना पूरा भएको सम्झनामा देशको पश्चिम क्षेत्रमा यो पर्व मनाउन सुरु गरिएको संस्कृतविदहरूको भनाइ छ। देशका अन्य भागमा महिलाहरूले तीज मनाए जस्तै पश्चिममा यो पर्व विशेष गरी नारीहरूले मनाउने गरेका छन्। भाद्र शुक्ल अष्टमी अगाडि नै अगस्त्य ऋषिको उदय भएको अवस्थामा भने भाद्र कृष्ण अष्टमी अर्थात् श्रीकृष्ण जन्माष्टमीकै दिनमा गौरा पर्व मनाउनु पर्ने शास्त्रीय मान्यता रहेको छ। गौरा पर्वमा महिलाहरूले आफ्नो परम्परा अनुसार नाचगान भजन गर्ने प्रचलन रहेको छ। यो दिनमा सुदूरपश्चिमवासीहरू देउडा गीत गाएर नृत्य गरी रमाइलो समेत गर्ने गर्दछन्। काठमाडौँको टुडीखेलमा पनि आजको दिन देउडा गीत र नृत्य गरी सुदूरपश्चिमवासीहरूले देउडा नाचेका छन्। यसैबीच गौरा पर्वमा सहभागीहरूलाई हामीले सोधेका छौँ, गौराको महत्त्व के छ? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
खास गरी यसको महत्त्व हाम्रो गाउँठाउँ पहाडी जिल्लाहरूमा एकदमै भव्य साथ बनाउनुहुन्छ। यसमा अब रामायणदेखि लिएर महाभारतका कथाहरू छन्, जस्तै मतलब सीता पार्वतीका कथाहरू छन्। त्यही शैलीमा महिलाहरूले गाउँछन्, पुरुषहरूले गाउँछन्, ठाडी भाका।
खास यो पहिला शिव र पार्वतीको एउटा धर्म सांस्कृतिक अनि सुदूरपश्चिमको एउटा परम्परा पुर्खादेखि नै चलिआएको महान चाड भनौँ।
हाम्रो चलिचलेको यो गौरा पर्व चलन हो। हामीले एकदम खुसी लाग्छ, सबै दिदीबहिनी भेट हुन्छ, वर्ष दिनको चाडबाड होइन। जेकै लाइन खाइन यताउति सबै राम्रो छ, सबै परिवर्तन भएको छ।
गौरा भनेको शिव र पार्वती, गौरी शिव गौरी भन्ने बुझिन्छ। त्यसैले गौरालाई नै गौरीलाई गौरा पर्वको रूपमा बुझिन्छ। विशेष गरी आशीर्वाद दिने, आमा बाले बुढापाकाले जमराहरू बिरौडाहरू टाउकोमाथि राखेर आशीर्वाद दिने अनि धमरा माघ फाग देउडा गाउने परम्परा सँगसँगै देउडा हाम्रो संस्कृति भएको हुनाले अनि देउडालाई बढी प्राथमिकता दिएको।
यो चाडले स्वाभाविक रूपमा अहिले हामी हिन्दूहरूमा खास गरी अब यो संस्कृतिसँग आबद्ध समुदायमा भाइचारा भनौँ न सद्भाव लगायतको आपसी मेलमिलाप चिनजान लगायतका महत्त्वपूर्ण कुराहरू पनि गर्ने यो अवसर प्राप्त हुन्छ हामीहरूलाई।
हरेक विद्यालयमा शिक्षकले विद्यार्थीलाई अध्यापन गराउँछन्, तर केही यस्ता विद्यालय पनि छन् जहाँ वर्षमा एक दिन प्रिन्सिपलदेखि सुरक्षा गार्डसम्म विद्यार्थी नै संलग्न भई विद्यालय सञ्चालन हुने गर्छ, जस्तो काठमाडौँको बागबजार स्थित काम्यक स्कुल।
काठमाडौँको बागबजार स्थित काम्यक स्कुलमा शुक्रबार विद्यार्थीहरूले नै विद्यालय सञ्चालन गरे। सैद्धान्तिक व्यवहारिक ज्ञान र अनुभव आदान प्रदान गरी विद्यार्थीलाई अनुशासित बनाउने उद्देश्यले यस्तो अभ्यास गराइएको 3 वर्ष भइसकेको छ।
पढेर मात्र जानिँदैन, तर पढेर जानेको कुरा चाहिँ त्योभन्दा अलि परिपक्व हुन्छ, पक्का हुन्छ भन्ने कुरालाई लर्निङ बाई डुइङ गर्न दिने, उनीहरूलाई अनुभव गर्न दिने हिसाबले हामीले आज उनीहरूलाई आज एक दिन स्कुल चलाउन दिएका छौँ।
शुक्रबार विद्यालयमा प्रिन्सिपल, सुरक्षा गार्ड, प्रशासन, चमिना गृह सञ्चालन समेत विद्यार्थीबाटै भयो। काम्यक स्टुडेन्ट डेका रूपमा वर्षमा एक दिन गरिने अभ्यासले विद्यार्थीमा क्षमता वृद्धिका साथै अनुशासित बनाएको विद्यालय व्यवस्थापनको बुझाइ छ।
धेरै च्यालेन्ज रहेछ, धेरै गाह्रो रहेछ। जिम्मेवारी भन्ने कुरोहरू जुन जिम्मेवारी नलिँदाखेरिको जिम्मेवारी बोध चाहिँ कम हुने, लिइसकेको जिम्मेवारी बोध चाहिँ किनभने आफूले जवाफदेही ठाउँमा बसिसकेपछि जवाफ पनि दिनुपर्छ होइन, त्यस कारणले गाह्रो हुने रहेछ सर भनेर चाहिँ उहाँहरूले भन्नुभयो। त्यसमा चाहिँ हामीलाई पनि गर्दाखेरिको आनन्द होइन, यो कार्यक्रम सफल भएछ भन्ने कुराको अनुभव भयो।
2045मा स्थापित काम्यक स्कुलमा कुनै बेला 185 विद्यार्थी थिए। विद्यार्थीमा सैद्धान्तिक ज्ञानका साथै प्रयोगात्मक ज्ञान पनि अनिवार्य छ भनेर जोड दिएपछि 400 भन्दा बढी विद्यार्थी अध्ययन गरिरहेका छन्।
400 जना जति चाहिँ विद्यार्थी सङ्ख्या हो। त्यसमा आज हामीले पिजीदेखि नै 10सम्म चाहिँ सम्पूर्ण जिम्मेवारी चाहिँ हाम्रो विद्यार्थी शिक्षकहरूलाई दिइराखेका छौँ। उहाँहरू चाहिँ आज 59 जना चाहिँ खटिरहनु भएको छ। उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट खटिरहनु भएको छ।
कक्षा 8 देखि 10 सम्मका विद्यार्थीले विभिन्न विभागमा रहेर निर्वाह गरेको भूमिकाले जिम्मेवारी बोध भएको बताएका छन्।
पुरै प्रशासनलाई ह्यान्डल गर्दाखेरि आफूलाई एकदमै दायित्वबोध अनुभव भइरहेछ। सबैले कोअपरेट गर्नुभयो। काम्यकको पुरै कमिटीले पुरै मलाई हेल्प गर्नुभयो। कसरी टेबल बनाउने, स्केड्युल कसरी बनाउने, त्यसपछि पिरियड कसरी डिस्ट्रिब्युट गर्ने, कसलाई के बनाउँदा राम्रो हुन्छ भनेर सबै मलाई भनिदिनु भयो।
काम्यक विद्यालयले गरेको अभ्यास अन्य विद्यालयका लागि पनि अनुकरणीय हुन सक्छ। क्यामेरामा अमृत भट्टका साथ सरस्वती तामाङ, काठमाडौँ।
परोपकार प्रसूति गृहले आज आफ्नो 60औं वार्षिकोत्सव मनाएको छ। स्त्री तथा प्रजनन स्वास्थ्यमा आम जनताको पहुँच बढाउने उद्देश्यले प्रसूति गृह विक्रमसम्मत 2016मा स्थापना भएको थियो। 40 शैय्याबाट अस्पतालको सेवा सुरु भएको अस्पतालमा अहिले 489वटा शैय्या रहेका छन्। अस्पतालले हाल दैनिक 66 बढी महिलालाई सुत्केरी सेवा दिँदै आएको छ। पछिल्लो समय अस्पतालमा शल्यक्रियाबाट सुत्केरी गराउनेको संख्या बढेको अस्पतालको तथ्याङ्कले देखाएको छ। गत आर्थिक वर्षमा अस्पतालमा कुल 30,627 महिला भर्ना भएका मध्ये 24,147ले बच्चा जन्माएका थिए। अस्पतालको वार्षिकोत्सवमा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले सरकारले मातृ शिशु स्वास्थ्यलाई उच्च प्राथमिकतामा राखेको बताउनुभयो।
फेरि गाउँ दूरदराज विकट क्षेत्रमा जहाँ यो मृत्युदर बढी छ त्यहाँ सेवा पुर्याउनु परेको छ, ताकि त्यस्तो यो सेक्टरलाई माथि उठाएर सेवालाई व्यापक रूपले प्रवाह गरेर त्यो घटाउन सकिन्छ र घटाउने एउटा महत्त्वपूर्ण पक्ष हुन सक्छ।
अस्पतालले न्याम्ससँगको सहकार्यमा प्रसूति तथा स्त्रीरोग विषयमा स्नातकोत्तर तहमा MD MS को अध्यापन समेत सुरु गरेको छ। काठमाडौँमा बसोबास गर्ने ताप्लेजुङवासी संस्कृतिको जगेर्नामा लागेका छन्। ताप्लेजुङ जिल्लाको स्थानीय संस्कृति जोगाउने उद्देश्यले ताप्लेजुङ नेवार समाजले आज काठमाडौँमा विभिन्न सांस्कृतिक कार्यक्रमको आयोजना गरेको छ। प्रज्ञा भवनमा आयोजित कार्यक्रममा लाखे नाच, च्याम्रुङ नाच लगायत ताप्लेजुङका मौलिक नाचहरू प्रस्तुत गरिएको थियो। युवा पुस्तामा संस्कृति जगेर्नाको सन्देश प्रवाह गर्न यस्ता कार्यक्रम प्रभावकारी हुने आयोजकको भनाइ छ।
स्वास्थ्य बीमा लागू नभएका अस्पतालमा बिरामी आउन छोडेपछि झापाका अधिकांश निजी स्वास्थ्य संस्थाले बीमा कार्यक्रम लागू गरेका छन्। झापाका स्वास्थ्य संस्थाले भदौ महिनादेखि स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेका हुन्।
झापामा यो आर्थिक वर्ष मात्रै 8वटा निजी अस्पतालले बीमा कार्यक्रम सञ्चालनको अनुमति लिएका छन्। बिरामी सबै स्वास्थ्य बीमा भएका अस्पतालमा जाने गरेकाले निजी अस्पतालले बीमा सुरु गरेका हुन्।
हजुर, यो चाहिँ के हो भने प्रतिस्पर्धा भनिँदैन, किनभने अहिले सरकारको नीतिअनुसार जति पनि नागरिकहरूलाई अहिले सरकारको तर्फबाट सुलभ र सेवाको लागि सरकारको नीतिअनुसार यसलाई प्रतिस्पर्धा भन्दा पनि यो सुविधाको लागि सुरुवात गरिएको।
पहिलो दर्ता सिफारिसका लागि सरकारी अस्पताल नै पुग्नुपर्ने बाध्यताका कारण सेवामा कठिनाई भएको हो।
यसमा हामीले स्वास्थ्य बिमा अहिले राम्रोसँग निर्बाध रूपमा चलाइराखेका छौँ र यसमा चुनौतीहरू धेरै नै छन्। यसमा पनि प्रमुख चुनौती म तपाईँलाई के भन्न चाहन्छु भने जो दर्ता सहयोगीहरू हुनुहुन्छ, जसले बिमा दर्ता गराउँदै हिँड्नुहुन्छ, जसले अधिकार पाउनु भएको छ, उहाँले चाहिँ बिमा गर्ने व्यक्तिलाई सबै कुरा जानकारी नगराइदिनु।
पहिलो दर्ता सरकारी अस्पताल वा प्राथमिक स्वास्थ्य केन्द्रमै भए पनि त्यहाँबाट सिफारिस गर्दा बिरामीको नजिकको अस्पताल र बिरामीको रोगको उपचार कुन अस्पतालबाट हुन्छ, कुन अस्पतालमा विज्ञ चिकित्सक छन्, त्यसलाई आधार मानेर सिफारिस गरिने दमक नगरपालिकाको स्वास्थ्य शाखाले जनाएको छ।
पहिलो कुरो त रेफर भन्ने बित्तिकै अस्पतालमा उपचार हुन सकेन भने मात्रै रेफर गर्ने कुरा हो होइन। दमक अस्पतालमा उपचार हुन नसक्ने कन्डिसन छ भने त्यसलाई रेफर गर्ने हो। त्यो विशेषज्ञ सेवा त्यहाँ छैन भनेदेखि अन्यत्र रेफर गर्ने कुरा हुन्छ। अब त्यो विशेषज्ञ सेवा जहाँ उपलब्ध छ त्यहाँ रेफर गर्ने हो पहिलो कुरा त। अब त्यस्तो हुँदाखेरि अनियमितताको कुरा त कसरी आउला र? रेफर चाहिँ अब हुन्छ, नहुने होइन, तर सबै बिरामीको रेफर हुने होइन। जो बिरामीलाई नेसेसरी आवश्यकता छ त्यसलाई मात्रै रेफर हुन्छ।
बीमा बोर्ड झापाको तथ्याङ्क अनुसार 2074 साल असोज 25 गतेदेखि झापामा स्वास्थ्य बीमा दर्ताको सञ्चालन सुरु भएको थियो। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।
नवलपुरको गैडाकोट नगरपालिका वडा नम्बर 2 नारायणी नदी किनारमा रहेको अतिक्रमित जग्गा व्यक्तिको नामबाट फिर्ता लिनुपर्ने स्थानीयले माग गरेका छन्। 2046 सालदेखि विजय विकास स्रोत केन्द्रले संरक्षण गर्दै आएको जग्गा 2075मा स्थानीयले व्यक्तिको नाममा दर्ता रहेको जानकारी पाएका थिए।
गैंडाकोट नगरपालिका वडा नम्बर 2 नारायणी नदी किनारमा रहेको 37 बिघा जग्गा पुनः सार्वजनिक बनाउन स्थानीयले माग गरेका छन्। गौचरणमा परिणत भएको जग्गा 2040मा सुकुम्बासीहरूले अतिक्रमण गरेर 72 घरधुरी बसेका थिए। हालको विजय विकास स्रोत केन्द्रले संरक्षण वृक्षारोपण गर्दै आएको सार्वजनिक जग्गासँग जोडिएको कित्ता नम्बर 150 को 37000 जग्गा केशवराज सापकोटा लगायतको नाममा रहेको खुलेको थियो।
संरक्षण स्थानीयवासीको धेरै ठुलो हात छ यहाँ। तार बार हुन्थेन, केही हुन्थेन, गाईबस्तु चर्थ्यो, सबै चर्थ्यो। सबै स्थानीयवासीको पहलमा यहाँको बिरुवा हुर्क्यो, सबै भयो। त्यसपछि अहिले बिचमा एकचोटि आएर यत्रो 32 वर्ष अगाडिदेखि 33 वर्ष अगाडिदेखि यत्रो यत्रो रुखहरू देख्नुपर्छ तपाईँहरूले यहाँ होइन। अब यो जग्गा चाहिँ मेरो भन्न एकजना चाहिँ केशव सापकोटा भन्ने उहाँ बितिसक्नुभयो, उहाँको छोरा नारायण सापकोटा आएर यहाँ तारबार गर्न लाग्नुभएको छ।
2029 सालको नापीमा गौचरण र खेल मैदानका रूपमा प्रयोग हुँदै आइरहेको जग्गा 2046देखि तत्कालीन विजय युवा क्लबले वृक्षारोपण गर्दै आएको छ। जग्गालाई 2053 कार्तिक 16 गते तत्कालीन प्रमुख मालपोत अधिकृत लक्ष्मीप्रसाद गेवालीले स्थलगत निरीक्षण गरी जोत भोग छ भन्ने रायको आधारमा केशव राज सापकोटाको नाममा दर्ता भएको देखिन्छ।
त्यसलाई किन दिने कि हाम्रो जग्गा हो यो। हिजो चाहिँ कि सुकुम्बासी बनाउनु पऱ्यो, कि बस पराक हुनु पऱ्यो, कि चाहिँ नि कुनै चाहिँ नि संस्थाको हुनु पऱ्यो। ल यिनलाई चाहिँ त्यहाँ यिनलाई यत्रो जग्गाबाट दिने, तिनी भोलि चाहिँ त्यत्रो धनी हुने। चाल यहाँ दिने जमानादेखि बसोबास गरेको चाहिँ नि सुकुम्बासीहरू उता टाँगाएर बसेका छन्। यिनलाई यत्रो जग्गा दिएपछि यिनी त भोलि त अरूपट्टि भएन। अनि त्यो चाहिँ दिनु मिल्दै मिल्दैन नानी। हेर्नुहोस् यहाँ हामी यहाँ उनीहरू आएर के खबरदार गऱ्यो भने हामी चाहिँ नि सबै जनता उठेर केही विशेष कुराहरू हुन्छ क्या यहाँ।
विजय विकास स्रोत केन्द्रले सार्वजनिक जग्गा अतिक्रमणबाट बचाउन सार्वजनिक गुठी संरक्षण सम्बन्धी जाँचबुझ आयोग सहित सम्बन्धित क्षेत्रमा ज्ञापन पत्र बुझाई ध्यानाकर्षण गराएको जनाएको छ।
सार्वजनिक जग्गा व्यक्तिको नाममा हुनुपर्छ र व्यक्तिले पाउनुपर्छ भनेर भन्ने त अवस्थै रहँदैन, त्यो गलत कुरा हो। संस्थागत हिसाबले पनि हामीले यो सार्वजनिकै रहनुपर्छ। सार्वजनिक जग्गालाई अब सार्वजनिक प्रयोगकै लागि के गर्न सकिन्छ? अब अहिले स्थानीय शासन ऐन अन्तर्गत यो स्थानीय निकायमा यसको अधिकार आएको छ र अब नगरपालिकाले यसलाई कसरी प्रयोग गर्न चाहन्छ र त्यसरी नै प्रयोग हुने हो। त्यो भएको हुनाले विजय विकास स्रोत केन्द्रले कसैलाई दर्ता गर्न दिने र सहमति दिने भन्ने कुरा आउँदैन। त्यो
नगरपालिकाभित्र रहेका सार्वजनिक जग्गाहरूको तथ्याङ्क सङ्कलन गर्नुपर्ने र व्यक्तिको नाममा दर्ता भएका जग्गालाई फिर्ता लिनुपर्ने स्थानीयको माग छ। नवलपुरबाट धनु भूषालको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहाल।
अन्तर सरकारी वित्त परिषदको चौथो बैठकमा प्रदेश र स्थानीय तहमा लगाइएको कर तथा शुल्कको कार्यान्वयन लगायत तिनै तहको अधिकार बाँडफाँडका विषयमा छलफल भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा आयोजित चौथो बैठकमा प्रदेश तथा स्थानीय तहको साधनको स्रोतको अवस्था, खर्चको आवश्यकता तथा व्यवस्थापन, राज्यका समस्या लगायतका विषयमा छलफल भएको हो। प्राकृतिक स्रोत, शुल्क, स्थानीय सञ्चित कोष प्रणाली, आय व्यय, प्रदेशसँगको समन्वय लगायतका विषयमा समन्वयबारे छलफल भएको थियो। प्राकृतिक स्रोत उपयोग गरे बापत प्राप्त रोयल्टीको प्रदेश तथा स्थानीय तहमा हुने बाँडफाँडका विषयमा पनि सहभागीले मत राखेका थिए। टिभीएस मोटर नेपालका लागि टिभीएसको दुई पाङ्ग्रे सवारी साधनको आधिकारिक वितरक जगदम्बा मोटर्सले ब्रान्ड एम्बेसडर घोषणा गरेको छ। जगदम्बा मोटर्सले टिभीएस एन्टर्क 125 स्कुटरका लागि कलाकार प्रदीप खड्का, स्वस्तिमा खड्कालाई ब्रान्ड एम्बेसडर नियुक्त गरेको जगदम्बा मोटर्सका उपाध्यक्ष दीपक अग्रवालले बताउनुभयो।
हामीले अझ सुदृढ गर्नलाई, अझ स्मार्टन गर्नलाई, अझ स्ट्रेन्थन गर्नलाई we have two brand ambassadors with us. Thank you Pradeep and Swastima to be a part of this journey.
नेपालको पहिलो स्मार्ट र स्पोर्टी स्कुटी एन्टर्क रहेको जगदम्बा मोटर्सले दावी गरेको छ। अब खेलकुद समाचार। नेपालले Asian volleyball confederation ABC central zone senior पुरुष भलिबल प्रतियोगितामा पाँचौं स्थान हासिल गरेको छ। शुक्रबार भएको पाँचौं स्थानको प्ले अफ खेलमा अफगानिस्तानलाई 3-1 को सेटमा पराजित गर्दै नेपाल पाँचौं भएको हो। लगनखेलस्थित त्रिभुवन आर्मी क्लबको शारीरिक तालिम तथा प्रशिक्षण केन्द्रको कबड हलमा नेपालले अफगानिस्तानलाई 25-23, 23-25, 25-18 र 26-24 को सेटमा पराजित गर्यो। प्रतियोगितामा नेपालको यो सान्त्वना जित समेत हो। यसअघि नेपाल जितविहीन बन्दै समूह चरणबाट बाहिरिएको थियो। समूह एमा रहेको नेपालले समूह चरणमा किर्गिस्तान र मालदिपसँग 3-0 को सोझो सेटमा हार बेहोरेको थियो। नेपालसँगको हारसँगै अफगानिस्तानले छैठौं स्थानमा रहेर प्रतियोगिता सकाएको छ। अफगानिस्तानले समूह चरणमा एक जित निकालेको थियो। प्रतियोगिताको फाइनलमा भने शनिबार उज्बेकिस्तान र किर्गिस्तान बीच प्रतिस्पर्धा हुनेछ। अब मौसम समाचार। मनसुनको न्यून चापीय रेखा पश्चिमी भूभागमा औसत स्थानभन्दा केही उत्तरतर्फ रहेको छ भने बाँकी स्थानहरूमा औसत स्थानको आसपासमा रहेको छ। हाल देशको मध्य पूर्वका अधिकांश स्थान र पश्चिमका धेरैजसो स्थानहरूमा सामान्यदेखि पूर्ण बदली भई मेघगर्जन र चट्याङसहित हल्का वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै आज राति मध्य तथा पूर्वी भूभागका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले आफू र पार्टी अध्यक्ष बीच भएको भनाभनको विषयलाई गम्भीर ढङ्गले नबुझ्न आग्रह गर्नुभएको छ। सहयोगी नगर सामुदायिक समाजले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रममा नेता नेपालले कार्यकर्ताहरूले त्यसबारे चिन्ता व्यक्त गरेकामा आफ्नो ध्यानाकर्षण भएको भन्दै विषयलाई सामान्य रूपमा लिन आग्रह गर्नुभएको हो। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले जनहितलाई केन्द्रमा राखेर काम नगरे सत्ता उल्टन सक्ने सम्भावना रहेको बताउनु भएको छ। अध्यक्ष दाहालले सत्तामा जानुअघि जनतासँग गरेको प्रतिबद्धता भुल्दै जाने र आफ्नै योगदानलाई बिर्सँदै जाने हो भने प्राप्त उपलब्धि सजिलै गुम्न सक्ने खतरा औँल्याउनु भयो। श्रीकृष्ण जन्माष्टमी पर्व भगवान श्रीकृष्णको पूजा आराधना गरी मुलुकभर मनाइएको छ। भगवान श्रीकृष्णको जन्म भएको सम्झनामा हरेक वर्ष भाद्र कृष्ण अष्टमीका दिन यो पर्व मनाउने गरिन्छ। यसै अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले ललितपुरको पाटन स्थित कृष्ण मन्दिर पुगी प्रसाद ग्रहण गर्नुभएको छ। यसैगरी आजै गौरा पर्व पश्चिम लगायत राजधानीमा सुदूरपश्चिम र मध्यपश्चिमबाट आई बसोबास गर्नेहरूले टुँडीखेलमा जम्मा भई मनाएका छन्।
ब्राजिलको अमेजन रेन फरेस्टमा भइरहेको आगलागीप्रति अन्तर्राष्ट्रिय समुदायले गम्भीर चासो व्यक्त गरेका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले अमेजन रेन फरेस्टमा लागेको डढेलो अन्तर्राष्ट्रिय सङ्कट या विपद रहेको बताएका छन्। म्याक्रोनले G7 राष्ट्रको सम्मेलनमा अमेजन आगलागी छलफलको एजेन्डा बन्नुपर्ने बताएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पनि आगलागीप्रति चिन्ता व्यक्त गरेका छन्। ब्राजिलका राष्ट्रपति जायर बोल्सोनारोले पनि अमेजन सङ्कटबारे छलफलका लागि आफूहरू तयार रहेको बताएका छन्। नेपालले Asian volleyball confederation ABC central zone senior पुरुष भलिबल प्रतियोगितामा पाँचौं स्थान हासिल गरेको छ। शुक्रबार भएको पाँचौं स्थानको प्लेअफ खेलमा अफगानिस्तानलाई 3-1 को सेटमा पराजित गर्दै नेपाल पाँचौं भएको हो। लगनखेल स्थित त्रिभुवन आर्मी क्लबको शारीरिक तालिम तथा प्रशिक्षण केन्द्रको कभर्ड हलमा नेपालले अफगानिस्तानलाई 25-23, 23-25, 25-18 र 26-14 को सेटमा पराजित गर्यो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।